नमस्कार, देव सञ्चार मिडियामा हजुरहरू सबैलाई स्वागत छ। म प्रेरणा पाण्डे। आजका मुख्य मुख्य खबरहरू यस प्रकार छन्। नेपाल विद्युत प्राधिकरणले विगत 10 वर्षका खरिद प्रक्रियाको छानबिन सुरु गरेको छ। ट्रान्सफर्मर खरिद आयोजना कार्यान्वयन र अन्य खरिद प्रक्रियाबारे आएका उजुरी छानबिन गर्न उच्च स्तरीय समिति गठन गरिएको हो। छानबिनमा पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र हितेन्द्र देव शाक्यको कार्यकालमा खरिद प्रक्रिया पनि समेटिनेछन्। हालसम्म कुनै अनियमितताको पुष्टि भएको छैन। सर्वोच्च अदालतले अदालतको मुद्दाको प्रत्यक्ष प्रसारण अस्थायी रूपमा रोक्ने निर्णय गरेको छ। लाइभ स्ट्रिमका लागि आवश्यक मापदण्ड र निर्देशिका तयार नभएसम्म यो सेवा रोकिएको हो। नयाँ निर्देशिका बनेपछि मात्र पुनः लाइभ स्ट्रिम सुरु गरिने बताएको छ। पद्मकन्या बहुमुखी क्याम्पसका 1364 विद्यार्थीको व्यक्तिगत विवरण र प्रवेश पत्र अनलाइनमा सार्वजनिक भएको भन्दै गोपनीयतामाथि गम्भीर चिन्ता व्यक्त गरिएको छ। घटनाको छानबिन, साइबर सुरक्षा सुधार र कमजोरी भेटिए जिम्मेवारमाथि कारबाही गर्न माग गरिएको छ। नेपाली सेनाले आफ्नो कल्याणकारी कोषबाट करिब 17 अर्ब रुपैयाँ जलविद्युत र सौर्य ऊर्जा आयोजनामा लगानी गर्ने तयारी गरेको छ। घट्दो ब्याङ्क ब्याजदरका कारण वैकल्पिक लगानीको योजना बनाइएको सेनाले जनाएको छ। सुरुवातमा नवीकरणीय ऊर्जामा लगानी गरिने र सफल भए अन्य राष्ट्रिय विकास आयोजनामा पनि विस्तार गरिनेछ। नेपाली मुआ थाई खेलाडी रजिना विष्टले इतिहास रचेकी छिन्। थाइल्यान्डमा भएको व्यावसायिक मुआ थाई प्रतिस्पर्धा थाई खेलाडीलाई हराउने पहिलो नेपाली महिला बनेकी हुन्। उनले पाँचौं राउन्डमा नकआउट जित निकालिन्। एक साताभित्र लगातार दुई नकआउट जितसँगै उनले नेपालको अन्तर्राष्ट्रिय मुआ थाईमा नयाँ इतिहास बनाएकी छिन्। हस् त, आजका मुख्य मुख्य खबरहरू यति नै। मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।